गुड मर्निङ साथीहरू, फेरि पनि आज हामी यहाँ यो अपाङ्ग परिषदभित्रै हामीले चाहिँ वृक्षारोपण गर्न बाँकी रहेको काम चाहिँ आज चाहिँ फेरि पनि गर्नेछौँ। अस्तिको हप्ता रोपेको यस्तो भएको रहेछ अहिले। भयो अरे कान्छीलाई, हँ? दुख्यो हात दुख्यो, खुट्टा पनि दुख्यो, के भएर त्यस्तो भयो त? घाउ पनि भयो? कहाँ लड्यौ? लड्यो? भात खायो अहिले? के खायो खाजा? खाएको छैन? भोक लागेको छ? हो। तिम्रो नाम के हो? नाम भन्न आउँछ? हो। ल आज चाहिँ हाम्रो झापाली भाइले चाहिँ झिक्नुपर्छ होइन, घोप्टाएर झिक्ने हो, त्यस्तो गर्नै पर्दैन।
भनेको यसलाई
यो होइन दिदी, यो एभोकाडो
हजुर, त्यो अम्बकको एभोकाडोको हो त, हो त एभोकाडो।
आउँदैन तर अहिले। तिमीले हाम्रो केन्द्रीय कोषाध्यक्षलाई ह्यान्डओभर गरेर गर्नु सबभन्दा बेटर।
हो।
अनि केन्द्रीय कोषाध्यक्ष ल यसो ह्यान्डओभर गरेर गर्नु।
हो, एउटा राम्रो फोटो खिच्नु त। हो, त्यसो गर्नु हो।
अर्को होइन, यहाँ नजिक नगरौँ है यसलाई।
हजुर, नजिक नगर्ने, एउटा पर रोप्ने, एउटा ऊ पर रोप्ने।
अरू मान्छेसँग भएन त, छुट्टै खालको।
ल
अब यो एभोकाडो चाहिँ सबै पहिले चाहिँ हाम्रो अपाङ्ग भाइ बहिनीहरूको लागि है। ल
त्यो राम्रो छ होइन। मैले चिउरी पनि लिएको छु, त्यो भनेको चाहिँ अलिक
चिउरी भनेको एकदम दबाई पनि हो नि त, औषधि।
दबाई पनि हो, औषधि पनि। यो त झन् एकदम मुटुको लागि एकदम राम्रो हो है एभोकाडो। हजुर, अझै खाँच्नुपर्छ भाइ।
एउटा यहाँ रोपिदियो
हो, गुड।
दिदी, एउटा उहाँ लगाइदिउँ बाटोको छेउमा।
ल एभोकाडो है, यहाँ आउनु होला, धनकुटा जानु पर्दैन अब आफै।
हाम्रो श्रम अभियान सुरु भएको अवस्था होइन।
गर्दा यी हो त,
त्यसरी सलक्कै आउँछ।
म त टोपी पनि राखेर
हजुर, यो एभोकाडोको बोट हो कि, पछि फलेपछि खानु ल।
एभोकाडो लु यो अपाङ्ग गृहमा आज एउटा एभोकाडोको बिरुवा रोपिँदैछ।
अलिक गाडिदिनु भाइ, अलिक माटो हालिदिनु।
पछि नानीहरूलाई भएपछि के नानीहरू सबैले खानु सकिहालिन्छ नि।
को?
हुन्छ होला दिदी।
हुन्छ, वरिपरि ढुङ्गा राखिदिँदा पनि हुन्छ। हो त्यसरी, हो त्यसरी।
लु के आयो नि?
फोहोरको गाडी।
म त ल हुन्छ। यता छ, यता छ।
ल, आज चाहिँ हाम्रो 6 हप्ता भयो श्रम अभियान गरेको होइन भाइ?
हजुर, आज हाम्रो छैटौँ यो अभियान चलिरहेछ।
छैटौँ हप्ता भयो। हजुर,
यसमा चाहिँ आज हामी अपाङ्गता नागरिक ग्राम आवास गृहमा गरिरहेछौँ।
2 हप्ता भइसक्यो यहाँ चाहिँ।
यो अम्बक हुने।
अम्बकको।
पनि उपस्थिति छ है, खेलाडीहरूको पनि यहाँ
धन्यवाद।
अनि बिरुवा चाहिँ कसले लिएको पनि भन्नु नि अनिखेर।
कोचहरूको पनि
बिरुवा ल्याउने मान्छेको चाहिँ नाम आयो।
बिरुवा त हाम्रो समिता दिदीले एकदम गुड्डु पारेर ल्याउनु भएको छ होइन।
ए फेरि भन्नु पर्यो, फेरि भन्नु पर्यो क्या?
कार्यक्रममा खेलकुदको पनि
भन्नु पऱ्यो नि।
फेरि भन्ने हो भने भिडियो हाल्छु फेरि।
एकदम ऐक्यबद्धता छ है, खेलकुद र खेलाडी खेल क्षेत्रको मान्छेहरू पनि एकदम यो साझा कार्यमा।
ल ल फेरि फेरि भिडियो, ल फेरि भिडियो।
हजुर, भिडियो बनाइदिनु,
खेलकुद के
ल ल भाइ फेरि दिपक भाइ, ल स्टार्ट।
खेलकुद क्षेत्रको पनि।
ल नमस्कार। आज हामी स्वतन्त्र नागरिक समाज तथा नेपाल अपाङ्ग सङ्घको तर्फबाट आज
तपाईँले लिएर सुरु गर्नु न।
एकछिन एकछिन।
वृक्षारोपण तथा सरसफाइ कार्यक्रम गर्न लागिरहेका छौँ। आज हाम्रो प्रमुख अतिथिको रूपमा हामीले आज ग्रहण गरेका छौँ नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका कोषाध्यक्ष बालदोष कार्कीज्यू, हाम्रो आदरणीय यस नेपाल अपाङ्ग सङ्घका सभापति ज्यू पनि हुनुहुन्छ यहाँ, पवन श्रेष्ठज्यू। त्यसरी नै हाम्रो व्यक्तित्वहरू अनि व्यक्तित्वहरू जो सामाजिक क्षेत्रमा अत्यन्तै क्रियाशील भएर लाग्नु भएको छ, उहाँहरूको पनि उपस्थिति छ।
खेलकुदका क्षेत्रबाट
साथीहरू आउँदै हुनुहुन्छ, हाम्रो सुरुवात हो। यहाँ अहिले यो हाम्रो खेलकुद सङ्घबाट पनि प्रतिनिधित्व गर्दै हाम्रो हेम झापाली सर यहाँ प्रस्तुत हुनुभयो, आउनुभएको छ। उहाँलाई पनि हामी उहाँलाई लगायतका खेलाडी भाइ बहिनीहरूलाई पनि हामी हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ।
समात्नु, त्यो बिरुवा लडाउँछ बिस्तारै, त्यो हाँगा हाँगा काटेर उता फालौँ।
त्यसरी नै यो एभोकाडोको बिरुवा उपलब्ध गराएर हाम्रो दिदी, आदरणीय दिदी जो चाहिँ श्रमको चाहिँ एकदमै श्रमको लागि भने मरिहत्ते गरेर चाहिँ लाग्नु भएको छ, उहाँले चाहिँ विशेष गरेर यो अभियानमा अत्यन्तै ठुलो चाहिँ योगदान दिइराख्नु भएको छ।
उहाँबाट चाहिँ यो एभोकाडोका बिरुवाहरू उपलब्ध भएका छन् र सयपत्री फुलका बिरुवाहरू मैले पनि धेरै बिरुवाहरू ल्याएको छु, त्यो पनि आज हामी रोप्छौँ। अपाङ्ग सङ्घको परिसर वरिपरि हामी आज सयपत्रीको फुलको बिरुवा, एभोकाडोका बिरुवाहरू र अन्य हामीसँग केही बिरुवाहरू छन्, ती बिरुवाहरू पनि रोप्छौँ भन्दै यहाँहरू समक्ष मैले दुई शब्द यहीँ राखेँ।
अन्य साथीहरूलाई पनि अपिल गर्नु नि,
हवस् त, धन्यवाद, नमस्कार।
अन्य साथीहरूलाई पनि अपिल।
आऊ तिमी पनि यहाँ ल भाइ, हामी सबैजनाले, हामी सबै मिलेर यो चाहिँ चिउरी है साथी हो, यो चाहिँ चिउरी बोटैमा भनेको गीत जस्तो होइन।
ल हामी सबै मिलेर रोपेको है यो चिउरी बोटैमा। ल
आज झापाली भाइसँग
एकदम हामी सबैलाई चाहिँ यो सहकार्य गर्नलाई होइन, मैले त खास गरी यो खेलकुदको पनि के अरे प्रतिनिधि थियो।
सहकार्य गर्न पाइयो। जुराइदिने स्वतन्त्र नागरिक समाजलाई धेरै धेरै धन्यवाद।
समाज धेरै धेरै धन्यवाद हो। र हामी सबैको यो ऐक्यबद्धता चाहिँ यसमा चाहिँ बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ।
बिस्तारै
हामी पछिसम्म पनि यसलाई अगाडि लिएर जानेछौँ। म खेल क्षेत्रको साथीहरूसँग पनि यसमा चाहिँ कोअर्डिनेसन गर्दै जानेछु।
यसलाई चाहिँ हामी गोडमेल गर्न पनि आउनुपर्छ भाइ, बेला बेलामा पानी हाल्न पनि आउने हो है, त्यस्तो गर्नुपर्छ।
आउनुपर्छ, बेला बेला हेर्न आउनुपर्छ। शुभचिन्तक म।
तपाईँ अनि यसो गरौँ न भाइ,
आज चाहिँ हाम्रो यो यहाँ चाहिँ अन्तिम कार्यक्रम हुनेछ, आजदेखि सकिँदैछ र अर्को हप्तादेखि चाहिँ हामी फेरि बाटोहरू सरसफाइ अभियान गर्ने हाम्रो योजना छ। यसमा सबैजना तपाईँहरू पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
योजनाहरू पनि बनाऊ
योजना बनाउँ,
वरिपरि। यो मरेछ यो।
मर्दैन यो छाट्ने बेला भयो, तिनीहरू त पसाउँदैन।
अघि यो सरक्क पार्छु होइन, यो चाहिँ सयपत्रीको बिरुवा रोप्छु, अघि एभोकाडोको बिरुवा रोपेँ।
लु भाइ सिक्ने भन्नुभएको होइन, लु खन्नु पनि सिक्नु पऱ्यो नि। अनि
यो यस्तो भाटा चाहिँ चाहिन्छ जस्तो लाग्यो हौ मलाई।
यहाँनिर भन्न न म नमस्कार है दिदीबहिनीहरू,
नमस्ते नमस्ते।
बिरुवा रोप्नु
उहाँ छ है पन्जा। हजुर हजुर,
पन्जा छ, पन्जा लाउनु पहिला होइन, अनि बिरुवा उच्या पर छ।
बिरुवा निकाल्ने त्यसरी पनि हो। अनि यसो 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 नच्यातिकन यसो
के के रोप्नु?
त्यो अम्बकको बिरुवा हेर्नु न, अम्बकको बिरुवा रोप्नु। अघिको बिरुवा सक्यो समिराजी? हजुर,
बिरुवा छ त।
यी मात्रै बिरुवा नरोपौँ न, धेरै यहाँ धेरै बाक्लो हुन्छ पछि बेकार।
ए ठिकै, ल आउनुहोस्, सकिनु आँटेछ म्याडम। लु।
मेरो मोबाइल निकाल्दा।
यसरी बिहान बिहानै दिदीबहिनीहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। आज यहाँ चाहिँ अगाडि चाहिँ फुलबारीहरू पनि एकदमै झार पलाएको रहेछ, गोडमेल गरिदिइराखेका छौँ। आज चाहिँ हाम्रो यसरी यहाँ अन्तिम हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ यहाँ चाहिँ अन्तिम रहनेछ र अघि पनि मैले भनिसकेँ अर्को हप्ता सरसफाइ अभियान।
नमस्कार।
यो अभियानमा आएर तपाईँले चाहिँ सासु आमाको नाममा होइन बिरुवा,
हजुर, सासु आमाको नाममा हामीले चाहिँ अम्बकको बिरुवा, फुलका बिरुवाहरू रोपेर उहाँको स्मृतिमा, सम्झनामा यो अपाङ्ग सङ्घमा आएर उहाँ स्वर्गीय माताको पति ध्रुवप्रसाद न्यौपाने पनि हुनुहुन्छ र यो अम्बकका बिरुवा, यी बिरुवाहरू राम्ररी फलुन् फुलुन्, उहाँको आत्माले पनि शान्ति प्राप्त गर्न सकोस्, यही कामना गर्दै हामीले बिरुवा चाहिँ रोपेका होइन, यी चाहिँ हामीले उपलब्ध गऱ्यौँ।
हजुर तपाईँहरूले आफै लिएर आउनुभयो? ए यहीँ थियो। तपाईँलाई यो अभियान चाहिँ कस्तो लागिरहेछ?
अत्यन्तै राम्रो, किनभने यो अपाङ्ग सङ्घमा हामीले पनि केही सामग्रीहरू दिन पाउँदा अझ खुसी लागेको छ। बोट बिरुवाहरू लगाएर उहाँ हरियाली बनाएर उहाँहरूलाई पनि
अपाङ्गहरू
अपाङ्ग भाइ बहिनीलाई पनि शान्ति प्राप्त हुने बडा आनन्द लाग्यो।
हजुर नमस्ते, तपाईँलाई पनि यो अभियानमा जोडिराख्नु पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ त?
मलाई चाहिँ अत्यन्त हर्षित लागेको छ।
हजुर
अपाङ्गहरूको यी पनि जिउन पाउन्, खुसियाली होस्, रमाइलो हुन पाउन् भन्ने कुरा। कोही त कसैका बुवा आमा हुनुहुन्न होला अपाङ्ग भाइ बहिनीका, हामी पनि उनीहरूका बाबुआमा नै हौँ।
सबैलाई गरिदेऊ न नाम, भाइलाई पनि गर्नु लगाऊ, नाम लेखिहाल।
हामीले सबैको समाजको सेवा गर्न पाऊँ र यो सेवा गर्न पाउँदा मलाई अत्यन्त हर्षित लागेको छ, खुसी लागेको छ।
हजुर हजुर
एक यस्ता सङ्घ संस्थामा तपाईँहरू जसले यहाँ यसलाई उत्थान गरेर राख्नुभयो, यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यो संस्थालाई चाहिँ खडा गरेर राख्ने यहाँका समितिहरू जो हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते।
अनि आज यो हाम्रो कति हप्ता चाहिँ भयो हाम्रो अभियान थालेको भनिदिनुहोस् न त।
यो स्वतन्त्र नागरिक समाजले जो पनि यो समाजमा गर्दै गरेको यस किसिमको साफसफाइ साथै कुनै पनि सङ्घ संस्थाहरूमा वृक्षारोपण गर्ने कामहरू, साफसफाइ गर्ने कामहरू लगातार गरिरहेको छ र आज चाहिँ यो हाम्रो समाजको यो छैटौँ मानौँ 6 स्थानमा यो समाजले सक्रिय रूपमा आफ्नो भूमिका निभाइसकेको म जानकारी गराउँछु।
हुन्छ, धन्यवाद। ल दिदीबहिनीहरूलाई पनि नमस्ते। यो अभियानमा जोडिराख्नु भएको छ, कस्तो लागिराखेको छ तपाईँलाई?
एकदम खुसी लागिराखेको छ। आज शनिबारको दिन अपाङ्ग समूहमा आएर हामीले पनि सहयोग गर्ने मौका पाएकोमा एकदम खुसी छु।
हजुर हजुर, तपाईँको नाम चाहिँ?
मेरो रचना शर्मा।
हजुर, धन्यवाद। नमस्ते दिदी, यो अभियानमा जोडिनु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ यो अभियान चाहिँ?
नमस्ते। एकदम राम्रो लाग्यो, मनैदेखि आफूलाई इच्छा भएको कुरो गर्न पाउँदा खुसी लागेको छ।
हजुर, हजुरको नाम?
सिर्जना न्यौपाने ढकाल।
हजुर, भद्रपुर कतिमा बस्नुहुन्छ?
9।
9 नम्बर। धन्यवाद।
सुन्दर सफा हरियाली एकदम समृद्ध बनाउनु पर्छ।
हाम्रो धरती हाम्रो आकाश, श्रम गरौँ सबै मिली बनाऊ यो देश होइन। स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका, स्वतन्त्र नागरिक समाज भद्रपुरको चाहना भ्रष्टाचार बेथिति र विसङ्गतिको मुक्त समाजको स्थापना। वाह वाह, ताली।
यो नारा चाहिँ सबैले भन्दा हुन्थ्यो क्या। एकचोटि फेरि ल, एकचोटि फेरि ल।
प्रारम्भ।
सूचना स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँहरूले जुन आज यो वृक्षारोपण तथा सरसफाइ कार्यक्रममा सरिक हुनुभयो, यहाँहरू आदरणीय यस नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका केन्द्रीय कोषाध्यक्ष बालबुद्ध तपाईँको यस नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका सभापति पवन श्रेष्ठज्यू लगायत विभिन्न यो हामी चाहिँ स्वतन्त्र नागरिक समाजबाट खेलकुदका तर्फबाट हाम्रो हेम झापालीज्यू लगायतका हाम्रा आदरणीय दाईहरू, आदरणीय व्यक्तित्वहरू जो यहाँ चाहिँ आएर यो पुण्य काममा, पुनित कार्यमा जुन सहभागी हुनुभयो, यहाँहरूलाई म हृदयदेखि नै यो स्वतन्त्र नागरिक तथा नेपाल अपाङ्ग सङ्घको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु। हस्त धन्यवाद। र आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हामी नेपाल झापा चोकमा केन्द्रित भएर झापा चोकका आसपासमा चाहिँ सरसफाइ गर्ने र झापा चोकका छेउका सडकलाई चाहिँ सफा गर्ने भन्ने उद्देश्य छ र हामी त्यहाँ भेला हुनेछौँ।
ए अहिले साइन त जस्तोको तस्तै हान्नुहुन्छ त, कहाँ देख्नुभयो यार? म सेफ्टी सेम ल होइन, कहिले देख्नुभयो त नि तपाईँले मेरो साइन?
यहाँहरू सबै जो जहाँ सुनिराख्नु भएको छ र उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।